Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पाउन्ड इन्ट्रेस्टको एक्सर्साइज 3.1 को क्वेसन नम्बर 5 सल्भ गर्छौँ। A person took a loan of Rs 46,875. If the rate of compound interest is 4 paisa per rupee per year, in how many years will the compound interest be Rs 5,853? एकजना मान्छेले चाहिँ 46,875 रुपैयाँ लोन लिएको रहेछ र उसको रेट अफ इन्ट्रेस्ट चाहिँ 4 पैसा पर रुपी पर इयर रहेछ भने उसको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति वर्षमा 5,853 पुग्ने रहेछ भनेर क्वेसनले सोधेको छ। सो यसमा हामीलाई चाहिँ प्रिन्सिपल गिभन छ, rate of interest R given छ अनि कम्पाउन्ड इन्ट्रेस्ट गिभन छ भने टाइम टी निकाल्नु पर्नेछ। सो अब हामी सल्युसनतिर लागौँ अनि हेरौँ हामी टाइम टी कसरी निकाल्न सक्छौँ। सो हामीलाई गिभन छ principal P is equals to Rs 46,875 अनि हामीलाई रेट अफ इन्ट्रेस्ट दिएको छ R is equals to 4 paisa per rupee per year. अब हामीलाई चाहिँ रेट अफ इन्ट्रेस्ट हल्का फरक तरिकाले दिएको छ, 4 पैसा पर रुपी पर इयर भनेर दिएको छ। अब 4 पैसा पर रुपी पर इयर भनेको 400 पैसा पर 100 रुपी पर इयर बराबर हुन्छ, किनभने मैले 4 पैसा पर रुपी पर इयर भन्छ भने 400 पैसा हुँदा 100 रुपी पर इयर हुन्छ। यसमा चाहिँ मैले 4 इन्टु 100 र यहाँ 1 रुपीलाई पनि इन्टु 100 ले मल्टिप्लाई गरेको भनेर बुझ्दा पनि हुन्छ। सो 400 पैसा पर 100 रुपी पर इयर भनेको त Rs 4 per 100 rupees per year हुने भयो। अब यहाँ चाहिँ Rs 4 पर 100 भन्ने बित्तिकै 4 पर 100 लाई हामीले यसरी 4 डिभाइड बाई 100 को टर्ममा पनि लेख्न सक्छौँ र यो 4 डिभाइड बाई 100 भनेको त के हो त 4% हो। सो हामीले यति Rs 4 पर 100 रुपिजलाई चाहिँ 4% भनेर लेख्न सक्छौँ। सो 4% पर इयर हाम्रो चाहिँ रेट अफ इन्ट्रेस्ट R हुने रहेछ। अब हामीलाई क्वेसनमा कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ Rs 5853 rupees अनि हामीलाई टाइम टी चाहिँ निकाल्न पर्नेछ। अब हामीलाई थाहा छ कम्पाउन्ड इन्ट्रेस्ट CI को फर्मुला के हुन्छ त P bracket 1 plus R divided by 100 को पावर T minus 1। हामीसँग कम्पाउन्ड इन्ट्रेस्ट पनि छ, प्रिन्सिपल पनि छ, रेट पनि छ, एउटा टाइम छैन भने यो फर्मुलामा चाहिँ हामी सबै भ्यालु राख्छौँ र यो टाइम निकाल्छौँ। और हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भनेको 5853 रुपैयाँ अनि प्रिन्सिपल भनेको 46,875 रुपैयाँ, ब्राकेटमा 1 प्लस are भनेको हाम्रो 4% हो र टी हाम्रो अननोन छ, निकाल्न पर्नेछ। सो अब यो इक्वेसनलाई चाहिँ हामी सल्भ गरेर यो टी को भ्याल्यु निकाल्छौँ। और 5853 डिभाइडेड बाई यो 46,875 लाई चाहिँ हामी यता ल्याउँछौँ इक्वल्स टु अब यता राइट ह्यान्ड साइडमा हाम्रो बाँकी हुन्छ यो। अब यसमा पनि हामी एलसिएम लिन्छौँ, 100 प्लस 4 डिभाइडेड बाई 100 को पावर टी माइनस 1 और 5853 डिभाइडेड बाई 46,875 बराबर चाहिँ यो यता के हुने भयो त 104 डिभाइडेड बाई 100 हुन्छ। यसलाई चाहिँ मैले लोवेस्ट टर्ममा रिड्युस गर्दा 26 डिभाइडेड बाई 24 को पावर टी माइनस 1 हुन्छ। और अब यसलाई चाहिँ हामी यतापट्टि ल्याउँछौँ, 26 डिभाइडेड बाई 25 को पावर टी भनेको 5853 डिभाइडेड बाई 46,875 प्लस 1। अब हामीले चाहिँ यो माइनस 1लाई यता लगेर प्लस 1 गरेको भनेर बुझ्दा नि हुन्छ। यसलाई चाहिँ मैले टर्म यो अगाडिको पछाडि, पछाडिलाई अगाडि गरिदिएँ, यो एक्सचेन्ज गरेको जस्तो भयो, तर कुरा चाहिँ एउटै हो। अब हामीसँग छ 26/25 को power t is equals to, अब यसको हामी एलसिएम लिएर निकाल्छौँ र हाम्रो यसमा चाहिँ आन्सर आउँछ 1951 डिभाइडेड बाई 15,625। यसलाई चाहिँ मैले लोएस्ट टर्ममा लगेको, यो बराबर चाहिँ कति हुन्छ त 17,576 डिभाइडेड बाई 15,625 हुन्छ। अब यो भनेको त 26 डिभाइडेड बाई 25 को पावरमा लाँदा क्युब हुन्छ। सो हामीले चाहिँ अब इक्वेटिङ पावर्सलाई चाहिँ इक्वेट गर्दाखेरि टी को भ्यालु भनेको 3 इयर्स आउँछ। सो हाम्रो रिक्वायर्ड टाइम भनेको चाहिँ is 3 years हुने भयो। सो यसरी हामीले चाहिँ टाइम निकाल्ने टाइपको क्वेसन पनि सल्भ गर्यौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले रेट अफ इन्ट्रेस्ट are निकाल्ने टाइपको क्वेसन सल्भ गरेको थियौँ। यो भिडियोमा हामीले टाइम निकाल्ने क्वेसन सल्भ गर्यौँ भने अब हामी नेक्स्ट भिडियोमा चाहिँ योभन्दा अझै फरक किसिमको प्रब्लम चाहिँ लिएर आउँछौँ। सो आजको लागि यति नै।